globalawaz.com, विश्वको आवाज।
आफै संस्कृति र संस्कारको कुरा गर्छौँ, हामी आफै अरूको मान सम्मानको कुरा गर्छौँ, तर हामी आफै त्यसको उल्लङ्घन गर्छौँ। र यसमा नम्बर 1 को छ भनेर खोज्दाखेरि त्यो आज हिजोको चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति, उहाँको भाषण तपाईँहरू सबैले रेकर्ड गरेर राख्नुहोला, बडो मननीय छ। त्यो व्यक्ति विरुद्धको लडाइँको रूपमा नलिकन प्रवृत्ति विरुद्धको लडाइँ, त्यो प्रवृत्ति भनेको स्वेच्छाचारी प्रवृत्तिका विरुद्धमा हो। यो सत्ताको माग लाग्छ कि तपाईँहरूलाई लाग्दैन कि भन्ने खालको समेत पनि प्रश्नको यो प्रश्न पनि कुरा हो। र त्यसको दुरुपयोग हुन्छ कि हुँदैन भन्ने पनि तपाईँहरूको गम्भीर चिन्ता र चासोको विषय पनि हो। नभए पात्र बदलिनेछन्, प्रवृत्ति उही रहनेछ। त्यो नहोस् जुन तपाईँहरूले आगाह गर्नुभएको छ, सचेत गर्नुभएको छ र यस सन्दर्भमा तपाईँहरूको प्रतिज्ञा पत्र पनि आउनुपर्छ भन्ने छ। र तपाईँहरूले नै भन्नुभएको छ जनताको समस्या खोपको व्यवस्थादेखि लिएर यी अनेक कुराहरू उठाउँदै तपाईँहरूले समाजवादको लागि तपाईँहरूको खै चिन्ता भनेपछि यो देशको विकासको मार्गचित्रको कुरा तपाईँहरूले उठाउनु भएको छ। यी सबै कुराहरूको सन्दर्भमा यिनै पोजिटिभ दिशामा तपाईँहरू अगाडि बढ्नुहोस् र त्यस काममा यो गठबन्धन, त्यो मूल्य मान्यतामा उभिएको गठबन्धन कायम रहोस् र भावनाको रूपमा तपाईँले हुन्छ। अझै यो 10 वर्ष पनि नेपालमा कोएलिसन कल्चरको, कोएलिसन इन्स्टिट्युसनको आवश्यकता छ, कल्चरको आवश्यकता छ। एउटा त सिस्टम पनि त्यस्तै छ। सिस्टम भनेको हामी कहाँ समानुपातिक plus first past the post दुईवटा सिस्टमको सम्मिश्रण भएको हुनाले त्यसले पनि त्यही दिशाको सङ्केत गरिरहेको छ। र भर्खर मात्र हामीले सिस्टम परिवर्तन गरेको हुनाले त्यसलाई स्टेबल बनाउनका लागि पनि, एउटा परम्परा बसाल्नका लागि पनि यो मिलेर जाने एउटा कल्चर बसाल्न सके राम्रो हुन्थ्यो। विगतमा के गर्नुभयो गर्नु भएन, त्यसमा पनि ध्यान जाओस्। र अहिले आइपर्ने समस्याहरू के हुन सक्लान्, तपाईँहरूसँग प्लान 1, प्लान 2, प्लान 3 के के हुन सक्लान्, पोजिटिभ भयो भने के होला, वर्स्ट भयो भने के होला, अनि ती सबै कुराहरूको बारेमा तपाईँहरू पुरै अनप्रिपेयर्ड होइन, फुल्ली प्रिपेयर्ड भएर म्याक्सिमम् तपाईँले आफ्नो दिमाग मोबिलाइज गरेर त्यसको निम्ति सबैको सहयोगहरू लिएर ज्ञान, बुद्धि, अनुभव सबै प्राप्त गरेर समय समयमा हामीलाई पनि सम्झिनुहोस्। खालि अप्ठ्यारो परेको बेला मात्रै हुन त अप्ठ्यारो परेकै बेलामा सम्झना ज्यादा हुन्छ, दुःख परेकै बेलामा त मित्रको खोजी हुन्छ र मित्रको पहिचान पनि हुन्छ। त्यसलाई अन्यथा पनि ठान्नु हुँदैन। सुखको त सबै साथी हुन्छ, दुःखको साथीहरू नै असली साथी हुन्छ। यस अर्थमा त्यो कुनै अनौठो होइन। सधैँभरि तपाईँलाई दुःख दियो भने कति दुःख दिएको तपाईँहरूले भन्नुहोला, सधैँ कसकस गरेको छ, सधैँ बोलाएको छ भने कहिलेकाहीँ तपाईँहरूलाई बोलाउँदाखेरि तपाईँलाई पनि आनन्दको अनुभूति हुन्छ। मलाई त हुन्छ यार, दुःख दिएर बिहानदेखि फोन गरेर कति दुःख हुन्छ मलाई। कहिलेकाहीँ समस्या पऱ्यो भने मात्रै गरे हुन्थ्यो नि, ठुलो समस्या आएर भनेर भन्दा हुन्छ। सधैँभरि राम्रै छ, ठिकै छ भने के हुन्छ हालत? 100वटा फोन आएर सन्चै हुनुहुन्छ डेली भन्न थाल्यो भने त भइरहन्छ हामीलाई। त्यस हुनाले चाहिँ त्यस्तो कुराहरूको बारेमा तर जब पोजिटिभ तपाईँहरू अगाडि बढ्दाखेरि पोजिटिभ कन्स्ट्रक्टिभ काम गर्नको निम्ति पनि हामीलाई सम्झिनुहोस् भन्न तपाईँले खोज्नुभएको कुरा एकदम ठिक छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला र हाम्रो भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।